हो बद्री प्रसाद कार्की र मेरो काम हो तपाईहरुलाई जानेको विषयमा सहजीकरण गर्ने र गराउने। र विशेष गरेर अहिले हामी खरिदारको बुलेट कक्षामा छौँ, जहाँ प्रत्येक टपिकबाट सम्भावित प्रश्न र ती प्रश्नहरूको उत्तर समावेश गरेर हामीले बुलेट क्लासको सेसन सञ्चालन गरिरहेका छौँ। तपाईहरुले यसबाट भरपूर लाभ लिइरहनु भएको भन्ने कुरा छ भन्ने कुरा मलाई विश्वास छ। अरविन्द कुमारजी हुनुहुन्छ, शर्मा आजबाट भन्दै हुनुहुन्छ, तपाईँलाई welcome छ एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा। तपाईँ नियमित क्लासको चाहिँ मेम्बर हुनुहुन्छ भने तपाईँले नियमित क्लासको भिडियो साथै यो बुलेट क्लासको भिडियो पनि हेर्नुहोला। होइन बुलेट क्लासको मात्रै हुनुहुन्छ भने सुरुदेखिको भिडियो एकचोटि हेर्नुहोला है। ल, नोट आएको छैन, नोटमा समस्या छ? एकजना साथीले नोट आएको छैन भन्नुभयो, नोटमा कुनै समस्या छ भन्नुहोस् है। ल, कसले हो यो नोट आएको छैन भनेको? आएको छ, सबैले आएको छ भनिराख्नु भएको छ हैन? चाहिँ नोट आएको छैन भने चाहिँ गङ्गाजी मात्रै हुनुहुन्छ, अरूले आएको छ भन्दै हुनुहुन्छ। हेर्न पनि जान्नुपर्छ है। कहाँनिर नोट, त्यो एपभित्र जाने, एपभित्र गएपछि नोट कहाँनिर छ, भिडियो कहाँनिर छ हैन, सबै कुरा हेर्नु पर्यो। ल,
फैंसी का ए जाओ चरण वाले के यहाँ से 10 वाली मसाला ले
सबैजनाले आएको छ भन्नुहुन्छ, दुईजनाले आएको छैन भन्दा म मान्छु।
ते 10 रुपये 10 मसाला ले
तपाईँले हेर्नु, आएको नभए त अरूको पनि आउँदैन नि त हैन।
जाए
ल, त्यो कुरा गरौँ है त।
जा पापा से
ओके, ल, चिन्ता छैन केही।
ना और मसाला चाहिए।
हामी टिओबिसी फर्मेटमा छौँ।
नीक लागत नहीं नीक लागत रहा है ना।
टिका part, opening part, body part र क्लोजिङ पार्ट।
कहाँ खर्च करते है ना खर्च करते
जब यो जान्नुहुन्छ र मैले भनेको मान्नुहुन्छ, तपाईँले जागिर पाउनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास र दाबी छ।
ये पहले
किन टिओबिसी जान्नेले परीक्षामा के लेख्ने भनेर सोच्नै पर्दैन, के लेख्ने भनेर सोच्नै पर्दैन।
जा रे 10 रुपये कल दिए रहे जौन
स र र र र र र लेख्न सकिन्छ है। ल, यो कुरा निवेदन गरेँ मैले। नोट कसरी हेर्छन्, भिडियो कसरी हेर्छन् भनेर सोध्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई त्यो हितका विषयमा आपसमा संवाद गर्ने, छलफल गर्ने र निष्कर्षमा पुग्ने कार्य र विधि र प्रक्रिया भनेको बैठक हो भने त्यही बैठकलाई सफल बनाउन, उपलब्धिमूलक बनाउन र प्रतिफलमुखी बनाउन बैठक सञ्चालन पूर्वदेखि समापनसम्म पश्चातसम्म अवलम्बन गरिने सम्पूर्ण नीति, विधि, पद्धति, कार्य, प्रक्रिया र चरणहरूको योगफल नै बैठक व्यवस्थापन हो भने माइनोट लेखन भनेको चाहिँ बैठकले गरेका निर्णयहरूलाई अभिलेख प्रयोजनार्थ माइनट पुस्तिकामा लिपिबद्ध गर्ने वा उतार्ने कार्यलाई माइनोट लेखन भन्छौँ। माइनोट भनेको बैठकले गरेका निर्णयहरूको रेकर्ड राख्ने, अभिलेख राख्ने काम। ल, अब म आज जनसम्पर्क व्यवस्थापन, जनसम्पर्क
4 साल।
र सेवाग्राही गुनासोको बारेमा छलफल गर्दैछु। जनसम्पर्क भनेको के हो? जन भनेको के हो? जन भनेको जनता,
नीचे
नहीं लगा।
जनता, जनतासँगको सम्पर्क,
छुआ के चा
तीन ठो लग है।
जनतासँगको सम्पर्क।
तीन
जनता भनेको को हुन्? अर्को अर्थमा सेवाग्राही हुन्, सेवाग्राहीसँगको सम्पर्क
एक नीचे एक ऊपर एक और लगा एक जात है
चौकी
हैन। अर्को को हुन्?
चार
सरोकारवाला हुन्, सरोकारवाला हुन्।
चौथा
अरू को हुन् यी जनता? उपभोक्ता हुन्, उपभोक्ता हुन्।
चौथा नहीं बना।
को हुन् जनता?
तीसरा है।
आम नागरिक हुन्।
नैया मतलब इ नैया वाला हो एक छत हो गया।
ल हेर्नुहोस्, समग्रमा प्रत्येक व्यक्ति हुन्।
हाँ, एक ऊपर तीन ठो हो गया।
एक ऊपर एक दुई ठो तीन ठो।
सबै व्यक्ति नागरिक होइनन्, तर
ये दो ठो हुआ तो ओकरे ऊपर एक ठो और का है।
हाँ।
सबै व्यक्ति नागरिक होइनन्, तर सबै नागरिक प्रत्येक व्यक्ति हुन्।
है नहीं, यहाँ तो एक तल्ला दुई तल्ला है तो ओकर ऊपर एक ठो और का ना
त्यही भएर
हाँ और नीचे एक ठो है।
ओकर ऊपर हौ
जनसम्पर्क व्यवस्थापन भनेको सेवा प्रदायक निकायले,
तोड़े है हम बीच में रगड़
अरे यार बहुत जान से खरा आए हैं पैदा नहीं करे
सेवा दिने निकायले सार्वभौम शक्तिका मालिक जनतासँग
काट रही है नहीं।
ये इतना ऊपर कहाँ ऊपर एक कट है नीचे वाला सबसे नैये वाला खाली है।
सम्पर्क गर्ने, सम्बन्ध राख्ने हैन, सम्पर्क गर्ने, सम्बन्ध राख्ने।
नैया वाला तने काम
सर आजभोलि भिडियोहरू एपमा हालेको पाइँदैन भन्दै हुनुहुन्छ हरिजीले।
नहीं वाला जितना हमार हो।
हरिजी, अघि साथीहरूले भन्नुभयो नोटहरू आइराखेको छ भनेर तपाईँले हेर्न जान्नु भएन होला, कृपया पुनः एकपटक हेरिदिन अनुरोध गर्छु है
70,000
नीचे तो और का छता घर में से जितना टोयलेट उतने है।
त। ल, जनसम्पर्क भनेको सेवा प्रदायक निकायले आम जनता, सेवाग्राही वा सरोकारवालासँग निश्चित विषयमा सम्पर्क, सम्बन्ध, सोधपुछ र व्यवहार गर्ने कार्य र प्रक्रिया हो।
और नीचे
जनसम्पर्कले दुई पक्षहरूबीच आपसी सम्पर्क, सम्बन्ध, समन्वय र सहकार्यको निर्माण गर्दछ, हैन? निश्चित विषयमा कति के के सोध्नुहुन्छ? कानुनको शासन र कानुनद्वारा शासन। कानुनको शासन भनेको रुल अफ ल हो, कानुनद्वारा शासन भनेको रुल बाई ल हो। कानुनको शासन भनेको कानुनले जे भन्छ त्यही हुनु कानुनको शासन हो। कानुनद्वारा शासन भनेको कानुन बनाएर शासित गरिने हो। जस्तो राणाकालमा कानुनद्वारा शासन थियो, कानुनद्वारा जस्तो बनाउन लाग्यो मृत्युदण्ड दिने, उसलाई देश निकाला गर्ने, उसलाई यस्तो गर्ने भनौँ भने कानुनद्वारा शासित भयो। कानुनको शासन भनेको चाहिँ रुल अफ ल हो। यो रुल अफ ल भनेको चाहिँ कानुनको सर्वोच्चता, लोकतान्त्रिक कानुनको। फेरि कस्तो कानुन चाहिँ यसलाई यसरी भन्नुपर्छ अझ, सार्वभौम शक्तिका मालिक जनताको जनमत प्राप्त गरी जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले जनइच्छा, जनभावना, जनचाहना र जनआकाङ्क्षा बमोजिम निर्माण गरेको लोकतान्त्रिक कानुनद्वारा शासित हुने र शासन सञ्चालन हुने व्यवस्था रुल अफ ल, कानुनको शासन।
इतना बोला वो पता वो पुरानी
बुझ्नुभयो? फेरि भने लोकतान्त्रिक शासन, लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्माण भएको कानुनले रुल अफ ल हुन पनि लोकतन्त्र, जनताले आफ्नो चाहिँ अभिमत प्रकट गरेर कानुन बनाएको हुनु पर्यो, इच्छा, भावना, आकाङ्क्षा अनुसारको कानुन हुनु पर्यो। कानुनद्वारा शासित भनेको चाहिँ कानुन बनाएर तानाशाहीले, निरङ्कुशले शासन गर्ने, स्वेच्छाचारी ढङ्गले जनताका हक अधिकारहरू कुण्ठित, वञ्चित र अतिक्रमित गर्ने।
हमरे बाहर
ल, अब जनसम्पर्क भनेको त्यो हो, होइन? जनसम्पर्क आपसी सम्पर्क हो, दुई पक्ष बीचको सम्पर्क हो, दुई पक्ष बीचको भेटघाट हो, व्यवहार हो, मिलन हो, संवाद हो, सहकार्य हो, आपसी चाहिँ होइन चाहिँ दुई पक्ष बीचको चाहिँ सम्बन्ध हो, सबै हो।
धनिया पाता है ना, धनिया पाता तो हुई ना।
ल, हिजो क्लासको हिजोकै भिडियो हेर्नु न, कुरा बुझ्नुभयो नि? कानुनको शासन हुन लोकतान्त्रिक विधि र प्रक्रियाबाट बनेको कानुनले शासन गर्ने, कानुनद्वारा शासित भनेको चाहिँ लोकतान्त्रिक विधि पद्धति नभएको र कुनै एउटा शासकले न आफ्ना चाहिँ भनौँ न आफ्नो इच्छा र स्वेच्छाचारी ढङ्गले शासन गर्ने। ल, मजाले सकिन्छ। अब लागौँ जनसम्पर्क व्यवस्थापनको परिचय दिई यसको महत्त्व किन पर्छ लेख्नुहोस्। ल, जनसम्पर्क व्यवस्थापनको परिचय दिएर यसको महत्त्व किन पर्छ लेख्नुहोस्। जनसम्पर्क व्यवस्थापनको परिचय, जनसम्पर्क व्यवस्थापनको सार द्विपक्षीय भेटघाटको आधार, दुई पक्षहरू बीच, दुई पक्ष, दुईवटा चाहिँ पक्ष पक्ष बीचको भेटघाट हो। जनसम्पर्क व्यवस्थापन भनेको व्यवस्थापनको सार सफल जनसम्पर्कको आधार भन्दा पनि हुन्छ। सफल जनसम्पर्कको आधार, जनसम्पर्कलाई सफल बनाउने यो आधार पनि हो। ल,
दिखाते हैं ना, लेकिन ऐसे दिखा ला लम्बा से छोट छोट ना, लेकिन हाथ जैसा तूर के होते हैं तो बहुत बड़ा लागला हो।
ओके, ल जाउँ। सेवा प्रदायक निकाय र सेवाग्राही बीच विभिन्न सूचना, जानकारी र गुनासो लगायतका सम्बन्धमा अर्थपूर्ण अन्तर्क्रिया वा सामञ्जस्यता कायम गर्ने कार्य र प्रक्रियालाई जनसम्पर्क भनिन्छ।
यू घर में अम्मा ऐसे दिखा ला है ना, लेकिन तूरो तो हत्ता बड़ा लागला, देखे बड़ा लागला
ल,
तो रहा दे
यो एक व्यक्तिको अर्को व्यक्ति, निकाय वा सेवाग्राही तथा सरोकारवालासँगको के हो?
बिन ले बिन ले बिन ले बिन ले।
सम्पर्क हो, मिलन हो, भेटघाट हो, सोधपुछ हो, सम्बन्ध हो र व्यवहार हो।
देखे हम नहीं लागे ला तस्वीर हो
जनसम्पर्क भनेको एक पक्षकोले अर्को पक्षसँग गर्ने सम्बन्ध हो, भेटघाट हो, मिलन हो, सम्पर्क हो, व्यवहार हो, सबै हो।
ले बाबू ले।
ल, कुनै पनि व्यक्ति वा संस्थाले आफूसँग सम्बन्धित सरोकारवालाको विषयमा सूचना एवं जानकारी प्रवाह गरी सो सम्बन्धमा प्रतिक्रिया समेत प्राप्त गर्ने दोहोरो सञ्चार प्रक्रिया नै जनसम्पर्क हो। केही आएन भने दुई पक्षहरूबीच गरिने, दुई पक्षहरूबीच गरिने यति भन्नुहोस् त कस्तो राम्रो हुन्छ। दुई पक्षहरूबीच गरिने दोहोरो सञ्चार प्रक्रियालाई के भनिन्छ?
जनसम्पर्क भनिन्छ। केही आएन भने के लेख्ने अरे?
भीजे जाना
दुई पक्षहरूबीच गरिने दोहोरो सञ्चार प्रक्रिया नै के हो?
ना एक तल्ला बना दो तो एकदम नहीं लागला ना।
जनसम्पर्क हो।
बोले ये दुई तल्ला बना दो।
दुई पक्षहरूबीच गरिने दोहोरो सञ्चार प्रक्रिया नै जनसम्पर्क हो।
अब यह फिर एक तल्ला बना तो और नहीं लागे।
जनसम्पर्क सम्बन्धी नीति, विधि, प्रक्रिया तथा योजना सहित सम्बन्धित व्यक्ति, जनसमुदाय तथा निकायहरूसँग सूचना, तथ्याङ्क र जानकारीहरू विनिमय र प्रबन्ध गर्ने कार्यलाई जनसम्पर्क व्यवस्थापन
का करे ज्यादा कुल अकेला हन तब का। हमार पारी तो हम बनवा देवे।
तब एक एक तल्ला दिया।
भनिन्छ। जनसम्पर्क व्यवस्थापन भनेपछि के हो? कुरा बुझ्नु। बद्री सरले जे भन्छ त्यही मान्नु, त्यही लेख्नु अनि पास हुनु।
पैदा कर लिया
एक
तपाईँले बुझेकै छैन, धेरै बोक्रो बोक्रो बुझेको छ।
एक एक तल्ला दे दिया।
जनसम्पर्क छुट्टै कुरा हो, जनसम्पर्क व्यवस्थापन छुट्टै कुरा हो।
एक था रही ठीक रही।
व्यवस्थापन भनौँ भने चाहिँ के भन्छ अरे?
गरीबो गरीबो निक लागी।
त्यो जनसम्पर्क गर्नु पूर्वदेखि
अच्छा भूजा
नहीं हम गरिया तब गरियाई कैसे भूजा ना।
मैले भनेको छु, ल है जनसम्पर्क गर्नुपर्छ, हामीले सेवाग्राहीसँग भेटघाट गर्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ,
अच्छा तो ना भूजा ना
नहीं कुल नहीं भूजा ना।
उनीहरूले विभिन्न चाहिँ होइन जिज्ञासा राख्छन्, गुनासा राख्छन्, विभिन्न समस्याहरू राख्छन्,
तब एक में थोड़े हो जाए कलेमी।
तेरे अम्मा भूजबे
तिनीहरूको बारेमा हामीले फेस
काय भूजा।
कही था कही था ना एक ना बिटिया ना बेटवा चाहे एक ठो बिटिया चाहे
टु फेस डिल गर्नुपर्छ भनेर जनसम्पर्क गर्नु पूर्वदेखि चाहिँ त्यसको तयारी गर्ने, जनसम्पर्क गर्ने चाहिँ अधिकारी तोक्ने, जनसम्पर्कका लागि चाहिँ उचित वातावरण बनाउने र जनसम्पर्क गर्ने र विभिन्न समस्या, गुनासा, अप्ठ्याराहरूको निकास निकाल्ने, यो सबै कार्य, चरण, विधि, पद्धति, प्रक्रियाहरूको
एक ठो बिटिया रहा चाहे एक ठो बेटवा तो जे गरियाई ना कहीं का बेटवा भूजते नहीं फिर पापा तेरे माई भूजा है।
जलाए रहे तो भूज रहे हैं।
समष्टि चाहिँ के हो? जनसम्पर्क व्यवस्थापन हो।
तो माई
यहाँ जनसम्पर्क व्यवस्थापन सम्बन्धी नीति हुन्छन्, विधि हुन्छन्, प्रक्रिया हुन्छन्, योजना हुन्छन् र त्यसका लागि तोकिएका व्यक्ति हुन्छन्, सूचना, तथ्याङ्क, जानकारी सबै के गरिन्छ?
तो अम्मा बेटवा कहिया
विनिमय, आदान प्रदान गरिन्छ।
कहा थी अम्मा
यो नै जनसम्पर्क व्यवस्थापन हो।
का था तेरे अम्मा की बेटवा होई बाबू का था।
कहती खावे था।
ल फेरि बुझ्नु, बद्री सरले के
हे हम
ना हुए तारे में।
भनौँ?
मक्का हो तोरे मन ना हुए हम अम्मा से पूछ भी तो बता दिए तेरे अम्मा
जनसम्पर्क छुट्टै कुरा हो, यो दुई पक्ष बीचको भेटघाट
कौन अम्मर?
ये
र जनसम्पर्क
तो ये तो बताओ सही रहा वो ही नहीं के रही तेरे अम्मा तो का हमें पांच ठो बिटिया खा ले
व्यवस्थापन छुट्टै कुरा हो। यो भनेको
अपन मने जान जाला।
चाहिँ के हो?
हाउ जाने घरा हुआ
यो भनेको चाहिँ
अमरवा की अमर?
अम्मा
जनसम्पर्क गर्नु अगाडिदेखिको नीति रणनीति हो।
अमरवा के अमर हुए।
ल, सर्वसाधारण जनता, सेवा
नहीं।
दोनों के नाम हुए।
प्रदायक निकाय, सेवाग्राही र अन्य सरोकारवाला
अमरवा का अमर ना लेकिन अमरवा का सुना है।
तो अमरवा क्या अमर अमरवा चमरवा ना हुआ तो अमर का तो अब बड़ा आदमी है तो
पक्षबीच आपसी सम्पर्कका क्षेत्रहरू पहिचान गर्ने, सम्बन्ध र सम्पर्क कायम गर्ने एवं सुमधुर र असल सम्बन्ध स्थापित गर्न अवलम्बन गरिने सम्पूर्ण कार्य र चरणहरूको समष्टि नै के हो?
शक्ति ओकरा अच्छा चाचा कहाँ हट जा।
जनसम्पर्क व्यवस्थापन हो।
ओ दिन बता देखो तू डरा तो हो हम नहीं डरते अगर हारी जाती ले लिया जब मेहरा को
सम्पूर्ण सेवाग्राहीहरूको माग, आवश्यकता र समस्याहरूको पहिचान गर्दै सेवा प्रदायक निकायले आपसमा सम्पर्क स्थापित गर्ने कार्य सञ्चालन कार्यविधिलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ।
होए वाला होए तो तू बता दो कि मैंने बेटवा चाहे हम इतना रुपया दे नहीं तो तू दिहो।
जनसम्पर्क व्यवस्थापन के रहेछ? यो पनि हो। जनसम्पर्क व्यवस्थापन भनेको कार्यालय सञ्चालन कार्यविधि पनि हो है फेरि।
का हम बता दे कि इनके पेट में बेटिया है कि बेटवा
ल, यस अन्तर्गत व्यक्तिगत भेटवार्ता,
कुछ होई।
तो ना का था बया उनके जा पूछो अगर जाए बिटिया रहा तो हम जाई बिटिया हो तो नहीं सोचा अब सोचा दे रहा चार होएगा चार बिटिया जब बेटवा रहा
अन्तर्वार्ता, पत्र व्यवहार, विद्युतीय साधन विभिन्न माध्यमबाट जनसम्पर्क गरिन्छ। कार्यालयले आफ्ना बारेमा वस्तु तथा सेवाको सम्बन्धमा सेवाग्राही तथा सरोकारवालाहरूलाई जानकारी दिनु लिनु जनसम्पर्क व्यवस्थापनको मूलभूत अभीष्ट हो। कार्यालयको बारेमा विभिन्न सूचना, सेवा, जानकारी दिनु
तब का ओकरे अम्मा तो हम कात रहे हैं पांच ठो बिटिया है।
लिनु जनसम्पर्क व्यवस्थापनको अभिष्ट हो।
एकर अम्मा खुआ तो एक बिटिया और ओकर बाद बेटवा हो।
ल, जनसम्पर्क व्यवस्थापन महत्त्व के छ?
वही महीना ठो और होई।
ल, यहाँ सिधै यहाँबाट गएँ।
तोहार अम्मा पैदा करिए तो का तब तो तेरे अम्मा बेटवा हो बेटवा बिटिया हो तेरे अम्मा
सेवाग्राही र सेवा प्रदायक बीच भेटघाट गर्न। अब हेर्नु यहाँ कुनै पनि कुराको महत्त्व भने, के अरे उद्देश्य भने,
बिटिया ही तो तोरही घटिन तो रही तोर बहिन नहीं।
बताई कहने कि तोरे बताई तोरे अम्मा बिटिया होते ना तोरे अम्मा लक्ष्मी ज्यादा तोरे पापा पैसा लक्ष्मी जी आवत नहीं ना तोरे लक्ष्मी हो
यी सबै यो भन्ने बित्तिकै 15+ ANS हुन्छ। 15वटा भन्दा बढी प्रश्नको उत्तर यहीँ आउँछ। त्यही भएर केही पढ्नै पर्दैन।
खर्चा तो रही तो करबू नाते।
बद्री सरले जे भन्छ मान्ने, फ्याट्ट लेख्ने, नाम निकाल्ने,
पैसा ले ले आवत ढेर
लेके जाऊ एक नाते तोरे खर्चा करे तोरे
जागिर खाने।
देख
ज्यादा।
कुनै पनि कुराको एउटा महत्त्व जान भने, आवश्यकता
जे तोरे कोई मिली आवत है तो तोरे पापा में रुपया बढ़त है।
खर्चा करे नाते।
जान भने
तय भाई तब थोड़े को कर पापा तोरे पापा तब काम पढ़ावे लाग रहा
वा उद्देश्य जान भने 15 भन्दा बढी प्रश्नको उत्तर आउँछ।
हाँ।
जब तय भाई तब तोर पापा धीरे धीरे पढ़ावे लाग रहा।
ल,
जब हम धनिया भाई
कसे कसे पढ़ावे
अब
तब वहाँ पढ़ावे लाग रहा तब वहाँ रोल पर पढ़ावे लाग
जनसम्पर्क व्यवस्थापनको महत्त्व के अरे? सेवाग्राही र सेवा प्रदायक बीच
हाँ जब
सरकारी
भेटघाट
दुबरी भाई
लग गया।
गर्न, उद्देश्य बनाऊ भने गर्ने, सेवाग्राहीसँग नियमित र सुमधुर सम्बन्ध कायम राख्न
पढ़ावत रहा ना बीए में तब
अब की होई तब की हेडमास्टर हो हेडमास्टर हो जी की।
उद्देश्य बनाउने राख्ने।
अब की हेडमास्टर है।
कस्तो सजिलो।
हाँ, इना ज्यादा ज्यादा।
तो 10 रुपया महीना पाई।
उपभोक्ताहरूमा सम्बन्ध विकास एवं सेवाको विस्तार गर्न, सङ्गठनमा सेवाग्राहीको रचनात्मक र सृजनात्मक पृष्ठपोषण प्राप्त गर्न,
हाँ, उतना नहीं पढ़ना, उतना नहीं पढ़ना।
50,000।
सेवा प्रदायक र सेवाग्राही बीच अन्तर्क्रिया स्थापित गर्न, सङ्गठनको वस्तु तथा सेवाको सम्बन्धमा सामयिक रूपमा सरोकारवालालाई सुसूचित गर्न, सङ्गठनप्रति सेवाग्राही एवं उपभोक्ताको सहयोग र सद्भाव प्राप्त गर्न, सङ्गठनको सकारात्मक गुडविल निर्माण गर्न
50,000 पहुँचता है साल के। लाग रहा दिया। दिया रामनाथवा रामनाथवा जा दूसरा बोर्डिंग पढ़ावत हो, क्या जगह पढ़ावत हो, सरकारी में पढ़ावत हो।
तब
के चाहियो?
बस 50,000 रुपया है बाबू कहत रहा।
जनसम्पर्क चाहियो, व्यवस्थापन गर्नु पर्यो।
वैसन 40,000, लेकिन वहाँ पहाड़ में 50,000 जाना 50,000।
त्यसै गरी साङ्गठनिक विश्वास, ख्याति र गरिमा अभिवृद्धि गर्न, नागरिकका समस्या र गुनासो शीघ्र र तीव्र रूपमा सम्बोधन गर्न, वस्तु तथा सेवाको निरन्तर मूल्याङ्कनद्वारा जनताको माग, चाहना, अपेक्षा, आवश्यकता र इच्छा बमोजिम सेवा प्रदान गर्न।
पापा ढेर। रामनाथ जा। 80,000 तो हमारा।
पढ़ावत होई।
ल, सेवा प्रदायक निकाय र सेवाग्राही बीच विभिन्न सूचना, जानकारी र गुनासो लगायतका सम्बन्धमा अर्थपूर्ण अन्तर्क्रिया वा सामञ्जस्यता कायम गर्ने कार्य र प्रक्रियालाई जनसम्पर्क भनिन्छ। त्यसैले जनसम्पर्क व्यवस्थापनलाई चुस्त, दुरुस्त, स्फूर्त र छरितो बनाई सार्वजनिक जवाबदेहिता, प्रभावकारिता, वैधानिकता र उत्तरदायित्व, अकाउन्टेबिलिटी सुनिश्चित गर्नु आजको टड्कारो आवश्यकता हो।
देखिए। कहाँ रहा?
जनसम्पर्कका माध्यमहरू लेख्नुहोस्। ल, प्रत्यक्ष भेटवार्ता तथा छलफल गरेर, प्रत्यक्ष वा अप्रत्यक्ष भेटभाट अन्तर्वार्ता मार्फत, रेडियो, टेलिभिजन, टेलिफोन, इन्टरनेट र इमेल मार्फत, विभिन्न पुस्तक तथा पत्र पत्रिका मार्फत, सार्वजनिक सूचना तथा विज्ञापन मार्फत, पत्र व्यवहार मार्फत, नियमित प्रकाशन एवं परिपत्र र प्रतिवेदन मार्फत, सार्वजनिक भाषण तथा वक्तव्य मार्फत, समय समयमा हुने विभिन्न प्रदर्शनी, मेला भेला, सभा सम्मेलन, मेला भेला, सभा सम्मेलन मार्फत, यी सबै यी सभा, गोष्ठी, सेमिनार तथा अन्तर्क्रिया, सार्वजनिक सुनवाई मार्फत, सामाजिक सञ्जाल मार्फत, घुम्ती सेवा र घर दैलो अभियान कार्यक्रम मार्फत जनसम्पर्क गरिन्छ।
कहाँ रहा था? कौन गाँव, कौन गाँव? सूरत।
ल ल, बुझ्नुभयो नि? हुँदैन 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 रेणुकाजी। ल, जनसम्पर्कका लागि पूर्व शर्त र जनसम्पर्क गर्ने कर्मचारीमा हुने गुणहरू उल्लेख गर्नुहोस्। जनसम्पर्कका पूर्व शर्त के हुन्? उपयुक्त प्रभावकारी कार्यविधि हुनु पर्यो, आवश्यक स्रोत साधन चाहियो, कुशल र सबल नेतृत्व चाहियो, सिपयुक्त मानव स्रोत चाहियो, वस्तुनिष्ठ दण्ड र पुरस्कार प्रणाली चाहियो, स्पष्ट कार्य विवरण र अधिकार प्रत्यायोजन चाहियो, प्रजातान्त्रिक कार्यशैली र वातावरण चाहियो, स्पष्ट कानुनी आधार र मापदण्ड चाहियो। यो भयो भने मात्रै, पूर्व शर्त भने के हो? यो भयो भने मात्रै जनसम्पर्क सफल हुन्छ। ल, जनसम्पर्क सफल बनाउन के गर्नुपर्छ? ल, जनसम्पर्क गर्ने कर्मचारीमा कस्तो गुण हुनुपर्छ? नम्रता र विनयशीलता, तटस्थता र निष्पक्षता, नैतिकता र सदाचारिता, सकारात्मकता, धैर्यता, निर्णय क्षमता र अग्रसरता, निष्ठा र सत्यता, कार्यक्षमता र कार्यदक्षता, कानुन सम्मतता, बुद्धिमत्ता र विश्वसनीयता। यस्ता यस्ता ता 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 हुने गुण हो। अस्ति मैले भन्थेँ नि, ता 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 वाला चाहिन्छ। ल, अब अगाडि बढौँ। सेवाग्राही गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ? सेवाग्राही गुनासो व्यवस्थापनको महत्त्वमाथि प्रकाश पार्नुहोस्। सेवाग्राही गुनासो व्यवस्थापनको छडी सुशासनको मूल कडी, गुनासो व्यवस्थापनको मूल मन्त्र जवाबदेही राज्य संयन्त्र। यो टीका पाठ। ल, सेवाग्राही गुनासो व्यवस्थापन भनेको के होला हेर्नुहोस्। सेवाग्राहीले आफूप्रति सेवा प्रदायकबाट भएको अन्याय, भेदभावपूर्ण व्यवहार र असन्तुष्टिको औपचारिक अभिव्यक्ति एवं लिखित शिकायत नै सेवाग्राही गुनासो हो। ल, भन्नुभयो, सेवा प्रदायकबाट आफूलाई अन्याय भयो, भेदभाव भयो, अन्यायपूर्ण व्यवहार भयो भने त्यसको असन्तुष्टि र त्यसको शिकायत, लिखित शिकायत दिने काम नै के हो? सेवाग्राही गुनासो हो।
ल, गुनासो, उजुरी वा शिकायत कार्यालयबाट सेवा प्राप्त गर्ने सेवाग्राहीले लिखित वा मौखिक रूपमा प्राप्त गरेको असन्तुष्टि हो, जसमा कुनै कर्मचारी वा सरोकारवाला व्यक्ति, सङ्गठन वा संस्थाबाट कुनै अनियमित, अवैधानिक, पक्षपातपूर्ण, अन्याय, असङ्गत र विभेदपूर्ण कार्य भएको सोच्दछ र विश्वास राख्दछ। गुनासो आउन के हुनुपर्छ अरे? के हुनुपर्छ? कुनै व्यक्ति वा सङ्गठन संस्थाबाट अनियमित कार्य भएको, अवैधानिक काम भएको, पक्षपातपूर्ण काम भएको, अन्यायमा पारेको, असङ्गत काम भएको, विभेदपूर्ण भएको, त्यस्तो देख्ने, सोच्ने र विश्वास गरेपछि गुनासो आउँछ। सेवा प्रदायकले सेवाग्राहीप्रति गरेको अनुचित भेदभाव र अन्यायपूर्ण व्यवहार नै गुनासोको स्रोत र कारण पनि हो। सेवाग्राहीले प्राप्त गर्ने सेवामा विभेद, असमानता, पहुँचविहीनता एवं गुणस्तरहीनताको कारण सेवाग्राही गुनासो उत्पन्न हुन्छ। के मेन सुन है, मेन गुनासो किन आउँछ? के कारणले गुनासो किन आउँछ? गुनासो किन आउँछ भन्दाखेरि जब अनुचित भेदभाव हुन्छ, अन्यायपूर्ण व्यवहार हुन्छ, होइन, त्यस पछाडिबाट सेवामा विभेद हुन्छ, असमानता हुन्छ, पहुँचविहीनता हुन्छ, गुणस्तरहीनता हुन्छ, अनि गुनासो आउँछ। यो सबै ठिकठाक भयो भने गुनासो आउँदैन, नआउन सक्छ। ल, व्यक्तिको नाम ठेगाना उल्लेख गरी वा नगरी सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती, अनावश्यक झन्झट, सेवा प्राप्तिमा कठिनाई, सेवाको उपलब्धता तथा सोको गुणस्तरका बारेमा असन्तुष्टि लगायत आर्थिक अनियमितता गर्न वा हुन लागेको सम्बन्धमा प्राप्त लिखित, फोन वा अन्य सञ्चार माध्यमबाट प्राप्त समाचार, इमेल तथा इन्टरनेटबाट कार्यालयमा प्राप्त हुने जानकारी तथा सूचनालाई समेत गुनासो सम्झनुपर्छ। जुन सार्वजनिक कार्यमा जुन खालको झन्झट, सेवा प्राप्तिमा कठिनाई, अनि सेवाको उपलब्धता र गुणस्तरमा चाहिँ असन्तुष्टि, यस्तो आदि अनियमितता भयो भने त्यसलाई लिखित भए पनि, फोनबाट भए पनि, अरू जेबाट भए पनि, इमेल इन्टरनेटबाट भए पनि गुनासो राख्न सकिन्छ। कार्यालयमा सेवाग्राहीका गुनासा र शिकायतहरूलाई सहज रूपमा प्राप्त गर्ने र आवश्यक सम्बोधन तथा समाधान गरी प्रभावकारी सेवा प्रवाहका माध्यमबाट सुशासन सुनिश्चित गर्ने सबै प्रकारका प्रयत्न र प्रबन्धलाई गुनासो व्यवस्थापन भनिन्छ। ल हेर्नुहोस्, यी सेवाग्राहीका गुनासो आउनु पूर्वदेखि सबै गुनासाहरू र शिकायतहरूको सम्बोधन गर्ने, समाधान गर्ने र भविष्यमा यस्ता गुनासाहरू आउन नदिने खालको प्रयत्न र प्रबन्ध गर्ने सबै कुरा नै के हो? सेवाग्राही गुनासो व्यवस्थापन। सेवाग्राही गुनासो व्यवस्थापन विभिन्न चरणमा हुन सक्छ, जस्तो सेवाको वितरणमा, सेवाको डिजाइनिङमा, छनौटको अवस्थामा, विकल्पको विकासमा, सेवाको पुनर्वितरणमा, सेवा शुल्क निर्धारणमा, करको दर र दायरा विस्तारमा, यस्ता विभिन्न कुरामा गुनासो आउन सक्छ। सेवाको वितरण गर्दा, सेवाको डिजाइनिङ गर्दा, छनौटको अवस्था, विकल्पको विकास, सेवाको वितरण, पुनर्वितरण, सेवा शुल्क निर्धारण, करको दर, दायरा, यी सबैमा गुनासो आउँछ। सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध राख्न गुनासो सुनवाई तथा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। गुनासोहरू धेरै समयसम्म सुनवाई नभएमा यसले समग्र राज्य प्रणालीप्रति नै वितृष्णा र प्रतिकूल प्रभाव पार्न सक्ने हुँदा यसको सुनवाईको कार्यविधि र संयन्त्रको व्यवस्था हुन्छ। सेवा हेर्नु है, यहाँ गुनासो जति थुप्रिँदै जान्छ नि, गुनासो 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 विस्फोट हुन्छ। जब एउटा गुनासो आउने बित्तिकै त्यसको समाधान हुन्छ नि, अनि मात्रै त्यहाँ राम्रो हुन्छ। यो भयो भने त ब्लन्डर हुन्छ। त्यही भएर गुनासो सञ्चित हुन दिनु हुँदैन, गुनासो सञ्चित हुन नदिने, समाधान गरिहाल्ने। ल, सेवाग्राही गुनासो व्यवस्थापन महत्त्व के छ त? सिधा हेरौँ। महत्त्व भन्ने बित्तिकै के हो? जब महत्त्व भन्छ, आवश्यकता भन्छ, उद्देश्य भन्छ, यो हुने बित्तिकै के हुन्छ? Is equal to 15 plus ANS, 15 भन्दा बढी प्रश्नको उत्तर एउटै हुन्छ। ल, जस्तो सम्भावित गुनासोजन्य विषयहरूको पहिचान गरी गुनासो घटाउन र हटाउन, उद्देश्य भनौँ भने घटाउने र हटाउने, कार्यालयका सञ्चालित विविध कार्यक्रम एवं सेवाको गुणस्तर सुधार गर्न, सार्वजनिक अनियमितता, असन्तुष्टि, शिकायत, उजुरी तथा गुनासो सुन्न र सुधार्न। यो के पनि हो? यो सुन्ने र सुधार्ने काम पनि हो। उद्देश्य भनौँ भने सुन्ने अनि सुधार्ने। प्राप्त जायज गुनासाहरूको व्यवस्थापन तथा सम्बोधन गर्न, सार्वजनिक सेवा एवं कार्यक्रममा नागरिकको पहुँच, संलग्नता र सहभागिता अभिवृद्धि गर्न, सेवाग्राही तथा सरोकारवालाको नियमित रूपमा सुझाव र पृष्ठपोषण प्राप्त गर्न। गर्ने भनौँ भने उद्देश्य, गर्न भनौँ भने महत्व आवश्यकता, गर्नु भनौँ भने चुनौती, गर्दछ भनौँ भने भूमिका, गर्न नसक्नु भने समस्या। ल, जनउत्तरदायी र पारदर्शी रूपमा कार्य सम्पादन गर्न, लोक कल्याणकारी राज्यको मर्म अनुरूप सार्वजनिक सेवा सुविधाहरू समयमै पहुँच हुने गरी उपलब्ध गराउन, समग्रतामा सङ्गठनको सेवा वितरण प्रणालीलाई चुस्त, दुरुस्त, स्फूर्त, वस्तुनिष्ठ, भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउन। गुनासो व्यवस्थापन किन गर्न पर्यो? वाइ? ल, सङ्गठनको सेवा वितरण प्रणालीलाई चुस्त, दुरुस्त, स्फूर्त, वस्तुनिष्ठ, भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउन। ल हेर्नुहोस्, यसरी शब्दमा खेल्न पर्छ, शब्दमा खेल्ने। ल ल निष्कर्ष। सेवाग्राहीको गुनासो आउनु पूर्वदेखि सम्बोधन र समाधानका चरणसम्म अवलम्बन हुने सम्पूर्ण नीति, विधि, योजना, कार्य र प्रक्रिया नै सेवाग्राही गुनासो व्यवस्थापन हो। अत सेवाग्राहीले हरेक काममा चिनजान र भनसुन प्रवृत्तिको अन्त्य गर्ने र सेवा प्रदायकले पनि भेदभाव र अन्याय नगर्ने अवस्था सुनिश्चित गर्नु आजको टड्कारो आवश्यकता हो। ल हेर्नु कति बवाल छ। सेवाग्राहीले पनि हरेक ठाउँमा त्यहाँ चिनेको को छ त्यहाँ भनसुन गर्ने, त्यहाँ चिया खाउँ भन्ने, घुसको चाहिँ प्रस्ताव गर्ने, त्यो नगर्ने। सेवाग्राहीले पनि सेवा प्रदायकले पनि भेदभाव र अन्याय नगर्ने, समान व्यवहार गर्ने।
एजेंसी को वाला तोर पापा फोन लगाओ था। हले हाली।
ल, सेवाग्राही गुनासो व्यवस्थापनमा देखिएका व्यावहारिक समस्या के छन्? ल, सेवाग्राही गुनासो व्यवस्थापन गर्नुपर्छ भन्ने सरकारले खासै चासो दिएको छैन। सेवाग्राहीको पिर मर्का सुन्दा सङ्गठन र व्यवस्थापन दुवै लाभान्वित हुन्छन् भन्ने व्यवस्थापनले स्वीकारेको छैन। सेवाग्राहीहरूलाई पक्षपातपूर्ण व्यवहार गरिने भएकोले गुनासो गर्दा माथिल्लो व्यवस्थापकहरू नै डराउने प्रवृत्ति छ। समग्र प्रणाली सुधार भन्दा पनि व्यक्तिलाई हेरेर नीति कानुन बनाइन्छ र व्यक्तिका लागि कानुन तोडिन्छ।
धैके हाली नीचे धैके आ।
प्रशासनभित्र सेवाग्राही गुनासो सुन्ने प्रभावकारी संयन्त्र नभएकाले उपभोक्ता हकहित मञ्च, अदालत जस्ता निकायमा उजुरी गर्ने पर्ने गरेका छन्।
पी ले।
र आश्वासनमा चाहिँ सुशासनै सुशासन, तर व्यवहारमा चाहिँ सुशासन कुशासन व्यक्त छ। सबैलाई राम्रो चाहिने तर आफै राम्रो नगर्ने तितो यथार्थ हामी सामु विद्यमान छ। अत प्रभावकारी सेवाग्राही गुनासो व्यवस्थापन गरी सेवा प्रवाहमा स्वच्छता, निष्पक्षता र प्रभावकारिता, यी तीनटा शब्द। सेवा प्रवाहमा स्वच्छता चाहियो, निष्पक्षता चाहियो र प्रभावकारिता चाहियो। एवं यति भएपछि लास्टमा के हुन्छ?
फोन लगाओ था।
यति भयो भने स्वच्छता, निष्पक्षता, प्रभावकारिता भयो भने यो प्रवर्धन हुन्छ, जवाबदेहिता प्रवर्धन हुन्छ।
पानी ना आयो चाय। कहते हैं बड़ा कहते पान वाला।
कुछ नहीं पढ़े। खाना वाना खायो? आज पानी मत चलाना। यहाँ तो पूरा धुरिया गोल गोल होता। कहिया आइबो? हाँ। इतना करे दी। 20 गते। तब का 24।
होबे करे। सात।
11, 12, 13, 14। हाँ, 20 गते दीदी के जाम है। क्याम्पसमा। तो कहिया आइबो? अच्छा। अच्छा, 7, 8, 9, 10, 11, 12, 13। अभी 9 दिन है ना। हाँ, जा तो ली, जानो का स्कूल अब। हो। जब हम चाहते रहे तो और धुलो धुलो कैसे धुलो। तो ओकर मजा हुई।
चला रहे हैं घर वहाँ का सब।
का करे? रात में तो मुझे लग रहे हैं। बैठ के खाना। कहिया आ रहे हैं? आपका काला नहीं पड़ा पापा, यहाँ नहीं पड़ा। हाँ, वो लाला पड़ा ना पापा। हम वो लाला ला। हमारे तो ना पड़ा।
पढ़ाई करी अभी हम लिखाई जाना।
आ हम एलकेजी बता रहा। एलकेजी करा के दिया। अबे नहीं आन्हर नहीं दिखात रहा एलकेजी लिखा के यूकेजी। मैं कहत रहा, मैं मामा से कहत रही, मामा लिख ले कर के ऑफिस में से। का कहला साइंस हुआ अब बदल गरहा ना मैं नहीं देती ना। अगर कहला कि तब कह दे कि यूकेजी दे दिया, कह दे यूकेजी दे दिया। यूकेजी मिली।
मिले
कहा थी कि
बिहान फिर ना जवाब कहाँ अरे कलियो साई वो सेकंड मामा नहीं कराते हैं हमने सरिता मैम लेके करी। हाँ तो काम कर लिया मैं मिलाई करी बहुत बहुत दिन हो गए। यार था। कुछ नहीं।
नहीं ना हिलत दिक्कत मतलब।
वो तो फिर नहीं है, यहाँ ठंडा है। है। हम गर्मी लग हमें हमरा स्कूलिया प्राइमरी टिफिन टाइम में पानी बरसता है। हमें पता है पापा कै बजे स्कूल स्टार्ट करेला? 6 बजे, 6 बजे। अब 12 11 बजे छुट्टी हो जाई। 11 बजे छुट्टी हो जाला। ठीक है।
ओके, अब संस्थागत व्यवस्था के छन् ल हेर्नु है। संस्थागत व्यवस्था राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय छ, नेपाल सरकारका मन्त्रालय, विभाग र कार्यालयहरू छन्, विभिन्न संवैधानिक निकायहरू छन्, प्रदेश सरकारका मन्त्रालय, विभाग र कार्यालयहरू छन्, प्रदेश लोकसेवा आयोग, योजना आयोग, मुख्य न्यायाधिवक्ता लगायतका कार्यालयहरू छन्, हैन? केन्द्रीय, प्रादेशिक एवं स्थानीय गुनासो व्यवस्थापन समितिहरू छन्, सम्पूर्ण स्थानीय तहहरू, नागरिक समाज, गैर सरकारी निकायहरू, सञ्चार गृहहरू, यी सबै गुनासो व्यवस्थापनका लागि क्रियाशील छन्। सरको बुकको नाम के अरे? मेरो बुकको नाम 8848.86, 8848.86, रमाजी 8848.86। कहाँ पाइन्छ? सबैतिर पुस्तक पसलमा पाइन्छ, सबै छ, सबै हेर्नु न एकचोटि, सबै छ। ल, कार्यक्रमिक व्यवस्था के छ? ल, क्षतिपूर्ति सहितको सार्वजनिक सेवा बडापत्र छ, गुनासो सुन्ने अधिकारी नोडल अफिसरको व्यवस्था छ, सुझाव तथा उजुरी पेटिकाको व्यवस्था छ। किन हुँदैन राष्ट्रपति उपराष्ट्रपतिको किन हुँदैन भूमिका? राष्ट्रपति उपराष्ट्रपति कार्यालयले के गर्छ सुन्नुहोस् यहाँ। कानुन तर्जुमा गर्छन् संसदले, राष्ट्रपति उपराष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाउँछ, करणका लागि। यदि त्यो राम्रो कानुन भएन, जनताका पिरमर्का नसुन्ने, गुनासो नबुझ्ने खालको नीति कानुन राष्ट्रपतिले फिर्ता पठाउन सक्छ, फिर्ता पठाउन सक्छ। कि भूमिका हुँदैन? राष्ट्रपतिले प्रमाणीकरण नगरेसम्म कानुन बन्दैन, भूमिका हुँदैन। नोडल अफिसर भनेको गुनासो सुन्ने अधिकारी भनेको, अङ्ग्रेजीमा नोडल भनेको। ल, आज मोटिभेसन क्लास दिनु न सर। ल पख्नु पख्नु। कार्यक्रममा व्यवस्था यस्ता छन्, सार्वजनिक सुनाइ छ, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कनको व्यवस्था छ, नागरिक शिक्षा र सचेतना कार्यक्रमहरू छन्, सामाजिक सञ्जाल मार्फत सञ्चालन हुने कार्यक्रमहरू छन्। अहिले त जहाँ पनि सामाजिक सञ्जालबाट जे पनि, के तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, यस्तो भयो भने यस्तो हुन्छ नि, यस्तो तपाईँलाई समस्या छ अथवा यस्तो तपाईँलाई केही होइन कहीँबाट यस्तो चाहिँ अप्ठ्यारो परेको छ भने यो नम्बरमा जानकारी गराउनु, 100मा फोन गर्नु, 107मा गर्नु भन्छ। ल, वाञ्छनीय भनेको उचित, आवश्यक। ल, निष्कर्ष, सेवाग्राहीको गुनासो आउनु पूर्वदेखि सम्बोधन र समाधानका चरणसम्म अवलम्बन हुने सम्पूर्ण नीति, विधि, योजना, कार्य र प्रक्रिया नै सेवाग्राही गुनासो व्यवस्थापन हो। त्यसैले सेवाग्राही र सेवा प्रदायक दुवै गुनासोले भन्दा पनि हाँसोले, मुस्कानले सुसज्जित हुन वाञ्छनीय देखिन्छ। 107 भनेको अख्तियारको पैसा नलाग्ने नम्बर, कर्याप झ्याप भनेको। ल, सेवाग्राही र सेवा प्रदायक दुवै गुनासोले भन्दा पनि हाँसोले, मुस्कानले सुसज्जित हुन मिल्छ, मिल्छ। निष्कर्ष त कस्तो हुनुपर्छ भने अलिकति नेगेटिभ पोइन्टबाट आएर यस्तो हुनुपर्छ। कुरा बुझ्नुभयो? ए थोरै समस्या दर्शाउने, फुत्त समाधान निकाल्ने। ल ल ल, हाम्रो बिमाजीले भन्दै हुनुहुन्छ, बिमा रावतजीले, हजुरको टियुबिसी र 15+ बेस्ट लाग्छ, पढाउने तरिका मनपर्छ। अब यस्तो नबुझ्नेलाई त म बुझाउन सक्दिनँ, बद्री सर केही पनि होइन। तपाईँ जस्तो बुझ्नेका लागि जुन टिओबिसी फर्म्याट छ नि, अनि 15+ मेरो सूत्र छ नि, केही पढ्नै पर्दैन। कुरा बुझ्नुभयो? टिओबिसी टिकापाठ, ओ ओपनिङ भनेको के हो, बी बडी प्रश्नले मागेको के हो, सी क्लोजिङ, प्रत्येकको मिठो निष्कर्ष, अनि प्रत्येकको उद्देश्य जान्ने, 10वटा उद्देश्य जानेपछि 15+ एन्सर। बुझ्नेलाई श्रीखण्ड हो सुमनजी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई मैले सर र फर भने नि, भन्नुको कारण के हो थाहा छ? मैले सबै फर्म्याट दिइसकेको छु नि त, कन्सेप्ट दिएको छु मैले, सर यो त कन्टेन्ट दिएको हो नि, त्यो त तपाईँले आफै भर्ने हो, सार सज्जा गर्ने हो। यो समय ल। ए दीपावलीजी, तपाईँको नाम दीपा ओली, यति राम्रो नाम छ, क्वेसन चाहिँ के सोधेको, टाइम पुग्छ अरे समयमा परीक्षामा अरे, नाम चाहिँ दीपावली, आहा दीपावली कति राम्रो नाम छ, सजावट झकी झकाउ। तपाईँ दीपावली हुनु क्या, दीपावली नहुनु, दीपावली हुनु, यस्तो हुनु, दीपावली हुनु क्या। तर तपाईँ अहिले दीपावली हुँदै हुनुहुन्छ। टाइम पुग्छ कसरी? म त के भन्छु, टिओबिसी नजान्नेलाई चाहिँ टाइम पुग्दैन। किन म भनौँ, यहाँ सुन्नु, यहाँ दीपावलीजी हाँस्नुहुन्छ, टिओबिसी नपुग्ने नजान्नेलाई टाइम पुग्दैन। किन पुग्दैन? उसलाई अब कहाँबाट लेखौँ भनेर सोच्नु पर्यो, कहाँबाट थालौँ भनेर सोच्नु पर्यो। तपाईँ आफै भन्नु न, ल ल तपाईँ जेबाट क्वेसन सोध्नु छ ल भन्नु, म यहाँबाट स्टार्ट गरेँ, ल मलाई भटाभटी क्वेसन सोध्नु, जेबाट क्वेसन सोध्नु म भनिदिन्छु। तर त्यो विषय थाहा नहुनेलाई जब त्यसको टिका थाहा छैन, भनेको के हो थाहा छैन भनेपछि सोच्नु परेन, भनेको के हो फुराउन पनि सोच्नु पर्यो। फेरि अलिक एकछिन सोचेर लेख्दा अर्को अझै खतरा आयो भने त्यो मेटेर फेरि अर्को लेख्नु पर्यो। त्यही भएर जसले टिओबिसी जान्दैन उसलाई समय पुग्दैन, जसले टिओबिसी जान्दछ उसको समय पुग्छ। अनेस्टली मिल्छ गङ्गाजी, मिल्छ, नलेख्दा पनि हुन्छ, एक्टमा मिल्छ। त एक्टबाट के के क्वेसन आउँछ म क्वेसन आउट गरिदिन्छु भन्ने मेरो दाबी छ। एक्ट पनि म पढाउँछु, पख्नु न, सेकेन्ड खण्डमा, सेकेन्ड पेपरमा छ, चिन्ता लिनु पर्दैन, म छु क्या, ढुक्क हुनुहोस्। अस्ति नासुलाई तपाईँहरू नै होइन कतिले दिएको यो क्वेसन 99% 9% आउट भनेको त्यही त्यही आएको थियो। तपाईँहरू आफै यहाँ मध्ये कोही दुईजना हुनुहुन्छ। ऊ हाम्रो चाहिँ चानस घिमिरेजी पनि हुनुहुन्छ होइन। मैले के भने, जसलाई टिओबिसी नै थाहा छैन, टी भनेको टिकापाठ, ऊ भनेको के हो, त्यसको मिनिङ, अर्थ, परिचय, परिभाषै थाहा छैन, कसरी लेख्छ? ल एकछिनको लागि सेवाग्राही गुनासो व्यवस्थापनका को महत्त्व र आवश्यकता लेख्नुहोस् भनौँ। ल कार्यालयमा सेवाग्राही गुनासो व्यवस्थापनको आवश्यकता लेख्नुहोस् भनौँ। ल अब हेर्नु है, त्यसो भनौँ भने अब सेवाग्राही गुनासो व्यवस्थापन भनेको एक लाइन त थाहा हुनु पर्यो नि, हुनु परेन? सेवाग्राही गुनासो, कार्यालयमा सेवाग्राहीले विभिन्न सेवाका सम्बन्धमा प्रस्तुत गर्ने असन्तुष्टि, सिकायत वा उजुरी नै सेवाग्राही गुनासो हो, यति त भन्न जानु पर्यो नि त। त्यो भनेकै आउँदैन अनि के आवश्यकता भनेर मात्रै लेखेर हुन्छ? कानुनको शासनका आधार के के हुन्? कानुनका शासनका आधार त के के हुन्छन्? कति हुन्छन् नि। कानुनका शासनका आधार के हुन्छ? 20मा प्रेम अनि 22मा आफै टाप हुन्छ। र बुझ्नुभयो? कानुनका शासनका आधार के हुन्छन्? 20मा प्रेम अनि 22मा आफै टाप हुन्छन्। ए कानुनका शासनका आधार के हुन्छन् भन्दाखेरि विधिको शासन हुन्छ, त्यहाँबाट शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन हुन्छ, त्यस पछाडिबाट मानवाधिकार र मौलिक हकको चाहिँ सुनिश्चितता हुन्छ, प्रेस स्वतन्त्रता र खोज पत्रकारिताको ग्यारेन्टी हुन्छ, त्यस पछाडिबाट मर्यादा, निष्पक्षता, तटस्थता, इमान्दारिता, सदाचारिता सुनिश्चित हुन्छ, अबाधित निर्वाचनको ग्यारेन्टी हुन्छ, त्यस पछाडिबाट निष्पक्ष, स्वतन्त्र, सक्षम र पहुँचयोग्य न्यायपालिकाको व्यवस्था हुन्छ, बालिग मताधिकारको ग्यारेन्टी हुन्छ, शक्ति सन्तुलन पृथकीकरण र नियन्त्रण हुन्छ, फैसला पुनरावलोकन हुन्छ, आवधिक निर्वाचन हुन्छ। कानुनका शासनका आधार यिनै होइनन्। यो भएन भने कानुनी शासन हुन्छ र? निर्वाचन पनि भएन, कानुनको विधिको शासन पनि भएन, बालिग मताधिकार पनि भएन, प्रेस स्वतन्त्रता पनि भएन, मानव अधिकार पनि भएन, मौलिक हक पनि भएन, होइन, लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण पनि भएन, चाहिँ फैसला कार्यान्वयन पनि भएन, चाहिँ बहुमतको शासन र अल्पमतको कदर पनि भएन। कानुनको शासन हुन्छ? हुँदैन। यस्तो सजिलो छ, नाचौँ न, केही गाह्रै छैन। ल म्याथको क्लास त भइरहेको होला त, छैन? छ त, भइरहेछ त, म्याथको क्लास भइरहेछ। खोइ के हो के हो, तपाईँहरूको पनि कहिले के भन्नुहुन्छ, कहिले मेरै बेला बेला त मेरै तपाईँहरूले मेरैमा दबाब पार्नुहुन्छ क्या। भइरहेको छ त, बिहान बिहान म्याथको क्लास छ, लेखाको क्लास भइरहेको होला, लेखाको पनि छ होला, छैन? लेखाको पनि छ, म्याथको पनि छ, कानुनको पनि छ, यी तिनवटा बाहेकको अरू पनि छ। यस्तो मजा, दिनमा 4वटा क्लास छ, कहाँ पाइन्छ? त्यसैले म त्यसै भन्छु, सँगसँगै अघि बढ्न नि पाइन्छ, सँगसँगै अघि बढ्न नि पाइन्छ, सफलताका सिँढीहरू चढ्न नि पाइन्छ। के पाइँदैन? एम्बिसन गुरुमा जोइन भएर त हेर्नुहोस्, दैनिक 4वटा क्लास पनि पाइन्छ। ल बिहान 5 देखि म्याथको क्लास रहेछ, 7 देखि लेखाको क्लास रहेछ, अहिले मेरो बुलेट क्लास छ, होइन? छ त। अघि 5:30 देखि तपाईँको चाहिँ 6:30 सम्म कानुनको थियो होला। झरना आचार्यजी, अब त्यो चाहिँ सुन्नुहोस्, तपाईँलाई केही टेक्निकल पऱ्यो भने सुन्नु है, अब मलाई सबै त थाहा हुँदैन होइन, के छ, कति बजी छ, छैन,